मिना बहिनी डिप्रेसनको बिरामी, उहाँलाई चाहिँ केही समय अगाडि एकदमै तिनजुरे अनलाइन टिभी हाम्रो बिरु लिम्बू लगायत धेरैजना मित्रहरूले चाहिँ सहयोग बनाउनु भिडियो बनाउनु भयो र सहयोगी मनहरूले चाहिँ सहयोग पनि गर्नुभयो। अनि त्यसपछि उहाँको लागि वासस्थानको व्यवस्था गरियो, औषधि उपचारको लागि उहाँहरूले धेरै खटिनु भयो रात दिनै गरेर, हामी फलोअपमै थियौँ होइन। अनि त्यसपछि हस्पिटलदेखि लिएर धामी झाँक्रीदेखि लिएर माता सबैकोमा उहाँलाई पुर्याइयो अनि सक्दो उहाँहरूले गर्नुभयो र उनी केही हदसम्म निको भएको पनि हामीले भिडियोमा देखेका थियौँ। त्यसपछि मम्मीसँग पनि उहाँको भेट गराइयो, सबै कुरा एकदमै सम्पन्न भएको थियो, अहिले राम्रो थियो पछिल्लो समयमा। अनि बच्चा बच्ची भाइ बहिनीहरू पनि स्कुल पढ्न थाले र हाम्रो मिना पनि स्कुल जाने क्रममा अहिले फेरि पनि उहाँको स्थिति फेरि उही डिप्रेसनको शिकार बन्न पुगेकी छन्। क्यामेरा लगेर एकदमै धेरै तछाड मछाड गरिरहेको अवस्था देखियो, यसमा कुटपिट पनि गरेको भिडियो हामीले देख्यौँ। केही हदसम्म अब यस्तो हुन्छ नि त, धेरै गुलियो खायो भने नि तितो हुन्छ क्या। अब त्यो पछि लागेको लागे लागेको लागे एउटा बिरामीले मसम्म नआउनुहोस्, मेरो भिडियो अथवा मेरो फोटो नखिच्नुहोस् भनिरहेको छ, उनी हो उनी डिप्रेसनको शिकार छिन्, उनको अपडेट हजुरहरूले हामीसम्म पुर्याइरहनु भएको छ जनतासम्म। फेरि पनि उनको हामीले न्युज देखियो तर ब्याड न्युज देखियो होइन, निको भइसकेको अवस्था, नियमित अब औषधि खाएको भए अथवा के कारणले चाहिँ बल्झियो त्यो चाहिँ हामीलाई थाहा भएन, तर फेरि बल्झिएको कुरा हामीले थाहा पाइसकेपछि हजुरहरूले जुन तरिकाले भिडियो उनले चाहिँ कुच्चोले लात्तीले प्रहार गरिरहेकी छन्, जे पाए त्यही शब्दहरू बोलिरहेकी छन् होइन, उनलाई थाहा छैन, फ्यानमा लात्ती हानेर चाहिँ फ्यानै ढलाइदिन् अनि एकजना सुतिरहेको मान्छेलाई चाहिँ मोबाइल ले भनेर हानिन् होइन, जे पनि गर्न सक्छिन्। तर उनले चाहिँ मेरो पछाडि पछाडि नलाग्नु भन्दा पनि एउटा बिरामी दौडिरहेको छ, मेरो पछि नलाग्नुहोस् प्लिज भनेर उसले शान्त वातावरण खोजिरहेको छ भने तपाईँहरू प्रत्येक व्यक्तिले चाहिँ हात हातमा क्यामेरा बोकेर चाहिँ दौडिरहेको जुन दृश्य देखियो, मलाई चाहिँ नमज्जा लागेर म यो भिडियो बनाउँदैछु। अब म बोल्यो भने पोल्छ साथीहरू होइन, यो देखेको कुरा हो, कसैको चरित्र हत्या गरिरहेको छैन, जस्तो मेरो चाहिँ थट राखेको मैले। अब धेरैजना हामी शुभचिन्तक थियौँ, उहाँको भिडियो एकदमै फलोअपमै थियौँ के, एकदम राम्रो भइरहेको थियो, राम्रो भएको पनि थियो। एक्कासी के रिजनले चाहिँ उनलाई अब फेरि पनि डिप्रेसनको शिकार बन्न पुगिन् अथवा त्यही बिराम चाहिँ उनलाई बल्झियो होइन। मम्मी साथमा हुँदा हुँदै के कुराको चाहिँ कमी भयो? अहिले त मम्मी अनि भाइ बहिनी सबै एउटै भान्साको खाना खाइरहनु भएको थियो होइन, एउटै परिवारमा सुख दुःख बाँडिरहनु भएको थियो, सबै ठाउँबाट चाहिँ सरसहयोग आएर उहाँहरू चाहिँ एकदमै खुसी भएको अवस्था पनि देखिन्थ्यो। अनि तपाईँको कति कति लाख आयो भनेर उहाँहरूले हाम्रो बिरु लिम्बू उहाँहरूले चाहिँ हामीहरूलाई सो पनि गराइरहनु भएको थियो, त्यो एकदमै राम्रो भइरहेको थियो। तर यस्तो बिरामी भएको अवस्थामा चाहिँ एकदमै धेरै उसलाई चाहिँ तनाव, एकदमै धेरै प्रश्न अनि एकदमै धेरै उभ्याएर तपाईँ आधा आधा घन्टा एक एक घन्टा उभ्याएर इन्टरभ्यू लिनुहुन्छ। फेरि एकजना मिडिया मात्र होइन, त्यहाँ 4-5 जना मिडिया सहकर्मी साथीहरू पनि गएर होइन, प्रत्येकलाई चाहिँ उनले बार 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 आफ्नो कुराहरू राख्दाखेरि झ्याउ झिझो लाग्न सक्छ। एक त बिरामी मान्छे, बिरामीलाई रेस्टको खाँचो हुन्छ हो, उनीसँग बोलिरहनुपर्छ, प्रतिक्रिया जनाइरहनुपर्छ, उनीसँग संवाद गरिरहनुपर्छ होला, तर यो तरिकाले होइन। क्यामेरा एकजनाले भिडियो बनाए तापनि अरूले चाहिँ सरसहयोग पछाडिबाट गर्ने हो क्या। प्रत्येक व्यक्तिलाई चाहिँ फरक फरक प्रश्नको फरक फरक उत्तर दिइरहँदाखेरि, एउटै कुरालाई कोट्याइरहँदाखेरि एउटा लाइक हुन्छ नि शरीरमा चाहिँ अशक्तपन निस्किएको छ, दिमागले काम गरिरहेको छैन भने ऊ बिरामीले के आन्सर दिन्छ? तपाईँहरू किन यसरी लखेटिरहनु भएको छ जस्तो मलाई फिल भयो होइन। म यहाँ गलत पनि हुन सक्छु साथीहरू, उहाँहरूले नै गर्दाखेरि मिनाको उद्धार पनि भएको हो। उद्धार उहाँहरूले गर्दा होइन, सहयोगी मनहरूले गर्दाखेरि हो, तर माध्यम त उनीहरू बनेका थिए नि त। हाम्रो कति कति युट्युबर मित्रहरूले गएर उहाँको विषयलाई उत्थान गरिसकेपछि दर्शक श्रोताहरू हेर्ने दर्शकहरूले चाहिँ मिनालाई एकदमै धेरै सहयोग गरेको हामीले देखेका थियौँ। बेड बिस्तरादेखि लिएर सरसामान सब ए टु जेड होइन, उनलाई चाहिँ सहयोगको रूपमा प्रदान गरेकी थिइन् भने अहिले फेरि यो पछिल्लो समयमा त्यही प्रक्रिया जारी छ क्या। फेरि क्यामेरा लाने, धुरधुर दौडिने, मिना कहाँ छ भन्ने, लखेट्ने लाइक हुन्छ नि, त्यो गर्दाखेरि झन् उनीमा चाहिँ झन् धेरै प्रेसर हुन सक्छ जस्तो मलाई लाग्छ। सक्नुहुन्छ भने प्लिज जानकारी गराइरहनुहोस्, तर यति धेरै मिडिया गएर चाहिँ उनलाई चाहिँ हार्म हुने तरिकाले उयो नगर्नुहोस् भन्न चाहन्छु। अनि स्वास्थ्य लाभको कामना गर्दछौँ। मिना बहिनी भर्खरको 15-16 वर्षको उमेरमा यो लाइक रोगबाट उनी चाहिँ गुज्रिरहनु परेको छ। भगवान्ले उनलाई रक्षा गरून्, औषधिले चाँडै निको होस्, काम गरोस् होइन। उनको शरीरमा चाहिँ रिजन के हो भन्ने त थाहा होला नि त हैन। अनि घर परिवारले पनि राम्रोसँग उनलाई ट्रिट गर्नु पर्यो। सबै कुराहरू अहिले चाहिँ अपशब्दहरू बोल्नेसम्म पुगेकी छन्। पहिला त झन् अब यस्तो अपशब्दहरू बोलेको त थिएन, थाहा छैन मलाई हैन। तर हिजोको भिडियोमा चाहिँ एकदमै लात्ता हान्ने, कुच्चो हान्ने, प्रहार गर्ने, गाली गलौजदेखि लिएर एकदमै धेरै उग्र रूप देखियो मिनाको। सो त्यही भएर तपाईहरुले पनि भिडियो बनाउन जाँदै हुनुहुन्छ, एउटा समाचार हामीलाई प्रस्तुत गरेर देखाउँदै हुनुहुन्छ भने प्लिज धेरै हुलकुल गएर चाहिँ क्यामेरा अगाडि पछाडि दायाँ बायाँबाट क्यामेराले चाहिँ घेरेर उनलाई झन् धेरै त्यो डिप्रेस्ड नपार्नुहोस् भन्न चाहन्छु। श्रोता हजुरहरूलाई के लाग्छ, मैले चाहिँ गलत बोलेको छु, मैले देखेको कुरा बोलेको हो साथीहरू। सो लामखुट्टे। सो त्यही हो, अरू मिनाको स्वास्थ्य लाभको कामना गर्दछु। धेरैजना दर्शक श्रोता हुनुहुन्छ, सबैले प्रे गरिदिनु होला र त्यही हो मेरो भन्नु। यस गाइज, सो हजुरहरूको राय लेख्नु होला, यदि म गलत छु भने गलत भन्नुभयो तपाईँले भन्न सक्नुहुनेछ हैन। सो यस गाइज, आजको लागि यति नै हो। Thanks for watching this video. हजुरहरू पनि स्वस्थ मस्त रहनुहोस्। धेरै कुरा सोच्ने, धेरै कुरा खेलाएर, पहिला चाहिँ उनले यसो भनेकी थिइन् नि त, धेरै कुरा खेलाएर चाहिँ मलाई चाहिँ अब बा आमाले पनि उहाँको स्टोरी त सबैजनाले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। बा आमाको सम्बन्ध बिग्रिएका कारणले गर्दाखेरि छोराछोरीलाई धेरै टर्चर हुने, मेरो बाबु पनि उठ्यो। सो त्यही हो साथीहरू, बाबु सुतेर बिचमा म उठ्नु पर्यो हैन। अनि त्यसपछि मिनाले चाहिँ म टोयलेट जान्छु, एकछिन म टोयलेट जान्छु भन्दा पनि टोयलेट जान नदिने, बस्नु, हामीले सोधेको प्रश्नको उत्तर दिनु, अनि टोयलेट जाने भए कति टाइम लाग्छ, कति समय लाग्छ भन्नु हैन। त्यो यो राम्रो होइन जस्तो लाग्छ है। अब मैले नजानेको पनि हुनसक्छ हैन, उहाँहरूले सहयोग गर्ने हिसाबले जानु भएको छ, तर यति धेरै एउटा बिरामीलाई इरिटेट पार्नु भएन, ऊ अस्वस्थ छ हैन। तपाईहरुले पनि बुझिदिनु पर्यो। सबै कुरा भिडियो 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 भनेर पनि हुँदैन। यदि तपाईहरु स्वस्थ मनले चाहिँ एउटा छोरी चेलीलाई तपाई सहयोग गर्न जानुभएको, मानसिकता बोकेर जानुभएको छ भने भिडियो नबनाइकन एकजनाले बनाउँदा मात्रै पनि त जनतासम्म त पुग्छ नि त हैन। त्यही भएर बरु उ गर्नुहोस्, के भन्छ, सम्झाइ बुझाइ गर्नु। सम्झाइ बुझाइ हुँदैन भने उहाँहरूले अब हस्पिटल पनि लगेको हामीले देख्यौँ भिडियोमा हैन। हस्पिटल लगेर जचाएर राम्रो भएको अवस्थामा भिडियो बनाउँदा पनि हुन्छ। यो स्थिति हामीले देखिसक्यो। अबका दिनमा चाहिँ एकदमै धेरै उसलाई चाहिँ औषधि पनि अब खाइरहेको छ कि छैन घर परिवारले हेरिदिनु पर्यो। औषधि खाँदैछु भनेर फालेको पनि हुनसक्छ, बच्चा बच्चीको त्यस्तो नेचर हुन्छ। हामी स्वयं ठुलो मान्छेलाई पनि त औषधि भनेपछि त घिन लाग्छ नि त हैन, खान सकिँदैन नि त। अनि पहिलाभन्दा पनि मिना मोटाएको पनि छ हैन। त्यस्तो देख्दाखेरि मलाई चाहिँ अब मिना सन्चो भयो है भन्ने कस्तो खुसी लागेको अवस्थामा फेरि यस्तो स्थिति आयो। सबै कुरा घर परिवारले चाहिँ एकदमै जिम्मेवारीपूर्ण तरिकाले चाहिँ उनलाई हेरचाह गर्नु पर्यो, मिनाको आमाले विशेष गरी हैन। औषधि आफै टाइम टु टाइम खुवाउनु पर्यो, त्यस्तो बिरामीलाई चाहिँ औषधि छुटाउनु हुँदैन। अनि त्यसपछि रेगुलर चेकअपको लागि उयो गर्नु पर्यो हैन। सबै कुराहरू राम्रोसँग मिनाको लागि गरिदिनुहोस्। र त्यही हो साथी, मैले भन्न खोजेको। हजुरहरूलाई मनमा लागेको कुराहरू भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ हैन। So thanks for watching this video again. आजको दिन शुभ बितोस्। पानी परिरहेको छ यता काठमाडौँतिर, हजुरहरूकोतिर के कस्तो छ वातावरण? Bye bye.